तँलाई त
तेरो बुद्धि भ्रष्ट भयो, अब मैले तँलाई बाटो देखाउनु पर्यो।
म के गरौँ त, के गरौँ? फेरि त्यही छोराको तमासा देख्न पर्खेर जाउँ।
मसँग प्रमाण पनि छ।
यसलाई मैले 9-9 महिनासम्म कोखमा राखेर 10 धारा दुध खुवाई, हुर्काई बढाई, यत्रो बनाई, आज मलाई घरबाट निकाल्यो। अब म कसको सहाराले यो घरमा बस्ने? न लोग्नेको सहारा पाएँ, न छोराको सहारा पाएँ।
के हो यो? के हो यो? किन बोल्दिनस्? यो के हो भने? के हो यो? आइज, आइज। फर्केर हेर्नु पर्दैन, सुर्खुर्न गए हुन्छ। यो घर पनि मेरो हो, यो घरमा मैले जे भने त्यही हुनुपर्छ।
यसलाई मैले 9-9 महिनासम्म कोखमा राखेर 10 धारा दुध खुवाई, हुर्काई बढाई, यत्रो बनाई, आज मलाई घरबाट निकाल्यो। अब म कसको सहाराले यो घरमा बस्ने? न लोग्नेको सहारा पाएँ, न छोराको सहारा पाएँ।
राज, तपाईँले यो ठिक गर्नु भएन। आफूलाई जन्म दिने आमालाई घरबाट निकालिदिनु भएन।
के ठिक के बेठिक तैँले सिकाइरहनु पर्दैन मलाई। गति छ रायमै।
बस, योभन्दा बढी म सुन्न सक्दैन।
छोरी, तँ बिहा गर्ने कुरा नगर, अर्काको चित्त बुझाउन धेरै गाह्रो पर्छ। बिहा गरेर गएपछि धेरै कुरा सिक्ने छ र भोग्ने छ।
कति विश्वास गरेको थिएँ मैले हजुरलाई।
विश्वास त मैले पनि गरेको थिएँ नि, मैले पनि कहाँ सोचेको थिएँ र यस्तो। मलाई पनि मन थियो नि आफ्नो घर परिवार राम्रो भएको हेर्न। मलाई चाहिँ के मन थिएन होला?
उसो भए यो सब किन गर्दै हुनुहुन्छ? मबाट के भुल भयो? अचानक तपाईँमा यस्तो परिवर्तन कसरी आउँदैछ?
के अझै त सुकिलो बन्दै छेस? मलाई केही थाहा छैन भने कि? के तैँले यो घरमा जे गरे नि हुन्छ भन्ठाने कि?
तपाईँले किन कुरा घुमाएर भन्दै हुनुहुन्छ?
कुरा राजले घुमाएको होइन, कुरा तिमीले घुमाउँदैछौ। अब बेला आइसकेको छ।
राज, यो रामेको कुरा नसुन्नुहोस्, यो हाम्रो घराइसी कुरा हो, बीचमा कसैले बोल्ने अधिकार छैन।
किन अधिकार हुन्थ्यो र? तँ यो घरको मालिक नि, जे गरे नि हुन्छ, तेरो हुकुम चल्छ।
अब दायाँ बायाँ कुरो छोड, सत्य बोल। राजको खुल्दुली मुक्त गरिदेऊ। तिम्रो खेर गएको बच्चा कसको हो भनेर।
राज, तपाईँलाई म माथि यति पनि विश्वास रहेनछ है? आखिर एकतर्फी माया रहेछ मेरो। मैले भने चाहिँ कति नजिकको सोचेको थिएँ, आफ्नै मान्छे यस्तो भएपछि कसलाई दोष दिनु?
दोष दिनेको कुरा होइन, म त्यसै बोलेको छैन, मसँग प्रमाण पनि छ।
प्रमाण? प्रमाण छ भने देखाउनुहोस् न, किन नाटक गर्दै हुनुहुन्छ? यदि म गलत छु भने तपाईँले दिएको सजाय भोग्न तयार छु।
अझै ठुलो कुरा गर्छेस्? यति मेरो जित भयो भने उम्लेको तातो पानीमा चोपाल्छु। याद गर, अब मलाई कसैको दया माया छैन। रामे, प्रमाण देखा। के हो यो? के हो यो? किन बोल्दिनस्? यो के हो भने? के हो यो? आइज, आइज।
जीवनमा धेरै सही, श्रीमानले छोडेर गएको पनि 10-10 वर्ष भइसक्यो। कति इच्छा आकाङ्क्षा माने त्यही सन्तानको लागि, आज त्यही सन्तानले घरबाट निकाल्यो। अब म कहाँ जाउँ, कसको मुख हेरेर बाँचौँ? मलाई मेरो जाने ठाउँ कहाँ छ भगवान्, मलाई बाटो देखाइदेऊ।
फर्केर हेर्नु पर्दैन, गए हुन्छ। यो घर मेरो हो, मैले जे भने त्यही मान्नुपर्छ।
मलाई माफ गरिदेऊ छोरा, तिमीहरू खुसी भएर बस्नु।
तेरो बुद्धि भ्रष्ट भयो, अब मैले तँलाई बाटो देखाउनु पर्यो।
म के गरौँ त, के गरौँ? फेरि त्यही छोराको तमासा देख्न फर्केर जाउँ।
जा, एक दिन सबै राम्रो हुनेछ, म छु तेरो साथमा, हार नमान।
भयो भयो, मलाई पुग्यो, मलाई बाँच्ने मनै छैन।
त्यो त मलाई थाहा हुनुपर्ने हो, किनकि म तेरो मन हो। तँलाई बाँच्ने मन छ, तर दुःखमा होइन सुखमा। मैले त तँलाई सम्झाएको मात्रै हो।
के रे, राजनलाई रियाले मुद्दा हाली राजनलाई पुलिसले लग्यो?
आत्तिनु पर्दैन रामे, अब तेरो दुवैतर्फको दिन सुरु भएको छ, सुख र दुःखको एकैचोटि।
डाक्टर साहब, मलाई बचाउनुहोस्, मैले गल्ती गरेँ। सहाराको पेटको बच्चाको विषयलाई लिएर यति सहाराले जाहेरी दियो भने त।
अब तेरो पनि छटपट्टि सुरु भएको छ रामे, राजको मात्र होइन। मैले तँलाई पहिला पनि भनेको थिएँ एक दिन पाप कराउँछ भनेर, आज त्यो दिन आयो।
मलाई होस भएन, म आफ्नै घमण्डमा भरिएँ। के सही के गलत भनेर छुट्याउन सकिनँ। अब के गर्ने होला डाक्टर साहब?
कुरा सिधा छ रामे, तँ अरूलाई बर्बाद पार्छु भन्दा आज आफै बर्बाद भएको छस्। तँ आफै गएर प्रमाण देखाएको होइन। अब एउटा मात्रै उपाय छ रामे,
कस्तो उपाय डाक्टर साहब?
सहारालाई स्वीकार्ने। त्योभन्दा अरू उपाय छैन, त्यो पनि सहाराको स्वीकृतिमा।
अह, त्यो हुन सक्दैन। आफ्नो आँखाले देखेर छि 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 छि, त्यो पनि अर्काको श्रीमती?
अर्काकी श्रीमती, उति बेला अर्काकी श्रीमती भइनन्, अहिले चाहिँ अर्काकी श्रीमती। तैँले छोरी चेलीलाई के सोचेको छस्? खेलाउन सोचेको छस् कि त पसलमा बेच्न राखेको सामान सोचेको छस्?
केही सोचेको छैन डाक्टर साहब, नरिसाउनुहोस् न, बरु मलाई बचाउनुहोस्।
अब हेरौँ कसले रोक्दो रहेछ मलाई।
तँलाई त
राजा के गर्नुभएको? सारालाई मार्न खोज्नु भएको?
हो, मार्न पनि सकिन्छ, जेलै जान त हो, आनन्दसित खान त पाइन्छ।
राजदाई, तपाईँको यो के पागलपन हो? मान्छे मर्न लागिसक्यो, खै छोड्नु। सारा आऊ आऊ।
मेरो फेस। प्रिया, धेरै पोलिरहेछ मलाई।
कस्तो पापी रहेछ है राजदाई त, यस्तोसम्म गर्ने हो? उम्लेको पानीमा आफ्नै श्रीमती डुबाउने। सारा नरो, धेरै पिर नगर। खास कुरो के हो? राजदाईले किन यस्तो गर्दै हुनुहुन्छ? अनि आमा खोइ
आमा त घर छोडे जानु भइसक्यो प्रिया। कस्तो पोलिरहेछ मलाई।
कहाँ जान्छु भनेर जानुभयो आमा?
थाहा छैन प्रिया, बिचरा आमा रुँदै रुँदै जानुभयो।
सारा फेरि के भयो तिमीहरूको घरमा?
थाहा छैन प्रिया, राजले अचानक के भयो के भयो भनेर कसरी भनौँ? त्यो दिन राज नभई त्यो रामेले त्यो हरकत गरेको रहेछ भनेर।
सारा किन निराश? भन न, भएको चाहिँ के हो?
खै के भनौँ प्रिया, मेरो त भाग्य नै यस्तै रहेछ।
सारा नरो, छोडिदियो, जे नहुने थियो भइसक्यो, अब पिर गरेर हुँदैन।
डाक्टर साहब, म आज धेरै पीडामा छु है, माइन्ड नगर्नुहोस् है। साराको बुवा मार्ने पनि मै, त्यो साराको घर भत्काउने पनि मै, सारालाई त्यो अवस्थामा पुर्याउने मै। तर आज म एक्लै छु, मेरो दुःख कसले बुझ्छ? हाम्रा पनि त दुःखका क्षणहरू होलान्, हामीलाई पनि त सारा चाहिएला।
रामे, धेरै नखा, फेरि मुटु फुटेर मर्लास्।
अब योभन्दा कति मर्न बाँकी छ र डाक्टर साहब? म हजुरलाई एउटा कुरो भनौँ, म पटक पटक मरे मान्छे हो, तपाईँले मलाई के सोच्नु भएको छ?
मैले के सोचिरहेको छु भन्ने कुरा तँलाई के थाहा रामे? तैँले मलाई पनि धेरै दुःख दिएको छस्। अब तेरो सबै करतुत तँ आफैले खोलेको भिडियो मसँग रेकर्ड भएको छ। खा खा, बेहोस हुने गरी खा, न सधैँ यसरी खाने पीडा पनि नमिल्ला तँलाई।
डाक्टर साहब तनाव छ नि, धेरै तनाव छ, धेरै तनाव। त्यहाँबाट त्यहाँ, त्यहाँबाट त्यहाँ गर्ने नि त्यही त हो नि, होइन त? कहाँ गयो यो डाक्टर?
प्रिया, तिमीले मेरो लागि धेरै गरेछौ, तिम्रो यो गुण म अवश्य तिर्नेछु।
ल शाहारा बहिनी, कस्तो कुरा गरेको तिमीले? साथीलाई पढ्दाखेरि सहयोग गरेको पनि ऋण तिर्न पर्छ त?
प्रिया, कस्तो भाग्य रहेछ हाम्रो। हिजो बिहे नगर्दा कस्तो जीवन थियो, आज कस्तो भयो। सानो हुँदा सुनिन्थ्यो बिहे गरेपछि साह्रै दुःख पाउँछ, तर आज छर्लङ्गै भयो।
शाहारा छोडिदेऊ, बितेका कुरा गरेर केही फाइदा छैन। यस्तै हो जीवन। बरु राजदाईलाई के भएको हो, किन यस्तो गर्दैछन्, कहाँ गए?
जानु पनि कहाँ जानु र खोइ, जाने ठाउँ नै कहाँ छ र? यो बुढेसकालमा न त श्रीमानले नै साथ दियो, न त सन्तानले नै साथ दियो। भोक लागेर होला चक्कर लाएर मर्नु जस्तो भइरहेछ। अब एकछिन यहीँ बस्नु पर्यो।
खानुहोस् आमा, खानुहोस्। किन यो अवस्था बनाएर हिँड्नु भएको?
के भन्नु अरू बाबु, रात बौलायो, घरमा बसी नसक्नु भयो, म घर छोडेर हिँड्नु बाध्य भएँ।
आमा, यो तपाईँ के भन्दै हुनुहुन्छ? के गर्यो राजले?
जब बुढेसकालको सहारा दिए छोराले नै घरबाट निस्कि भनेपछि कसको सहाराले यो घरमा बस्नु पर्यो म?
फर्केर हेर्न पर्दैन, यो घर पनि मेरै हो, मैले यो घरमा जे भन्यो त्यही मान्नुपर्छ।
के मात्र गरेन बाबु। बाबु बिन्ती छ, हाम्रो यो घरलाई फेरि मिलाइदिनुहोस् न। हाम्रो लागि धेरै सहयोग गर्नुभएको छ, फेरि एउटा सहयोग गरिदिनुहोस् न।